नमस्कार आदरणीय दर्शकवृन्द, अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो युट्युब च्यानल तन्त्र ज्योतिष अनि तपाईको साथमा छु। आजको व्यवसायमा म सुयोग अधिकारी छु र दर्शकवृन्द आजको व्यवसायमा तपाईहरूको बीचमा एउटा सानो जानकारी लिएर उपस्थित भएको छु, जुन जानकारी तपाईका लागि विशेष लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिएको छु। दर्शकवृन्द, यदि तपाईले अहिलेसम्म मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन यदि भने कृपया सब्स्क्राइब गर्नुहोस् भनेर अनुरोध गर्न चाहन्छु। यदि तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको खण्डमा ज्योतिष, तन्त्र, मन्त्र, यन्त्र, साधना सिद्धिसँग सम्बन्धित विभिन्न जीवन उपयोगी जानकारी आदि प्राप्त गर्न सक्नुहुनेछ। दर्शकवृन्द, आजको व्यवसायमा मैले तपाईको पारिवारिक सम्बन्धलाई सुमधुर बनाउने उपायको बारेमा एउटा सानो जानकारी प्रस्तुत गर्दैछु। दर्शकवृन्द, तपाईले यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर चाहिँ तपाईले एउटा नक्सा अर्थात् ताबिज देख्नु भएको छ, जुन चाहिँ मुस्लिम तन्त्रमा प्रयोग गरिने अत्यन्तै महत्त्वपूर्ण ताबिज रहेको छ। यदि तपाईको घर परिवारमा आफ्नो जीवनसाथीसँग नियमित रूपमा तपाईको कलह क्लेश एवं झैझगडा हुने गरेको छ यदि भने तपाईले यो नक्साको प्रयोग गर्न सक्नुहुन्छ। यो नक्साको प्रयोगले तपाईको हप्ता दिनभित्रै चाहिँ तपाईको समस्याको समाधान गर्न गराउन सहयोग गर्ने हुन्छ। तर यो नक्सा बनाउनका लागि तपाईले आफैले बनाउनुपर्छ, अरूले बनाइदिएर हुँदैन। र यो नक्सा बनाउने केही विधि छ, जुन विधिको चाहिँ पूर्ण रूपमा पालना चाहिँ तपाईले गरेको हुनुपर्छ। यो नक्सा बनाउनका लागि चाहिँ यदि तपाईको पति तपाईसँग, यदि तपाई महिला हुनुहुन्छ र तपाईको पति तपाईसँग अनावश्यक विषयलाई लिएर विवाद गर्नुहुन्छ यदि भने तपाई महिलाले आफ्नो पतिका लागि बनाउन सक्नुहुन्छ। त्यसैगरी तपाई यदि छोरा मान्छे हुनुहुन्छ र आफ्नो पत्नीका लागि तपाईले यो नक्सा बनाउन चाहनुहुन्छ यदि भने पनि तपाईले यो बनाउन सक्नुहुन्छ। तर तपाईले यो नक्सा बनाउनका लागि चाहिँ तपाईले आफ्नो पति पत्नीभन्दा बाहेक अरूका लागि चाहिँ यो नक्सा बनाउन सक्नुहुन्न र यो नक्सा जसले प्रयोग गर्ने हो उसैले बनाउनु पर्ने हुन्छ। यो नक्सा बनाउनका लागि तपाईले नुहाई धुवाई गरेर चोखो, अनिवार्य रूपमा चोखो हुनुपर्छ र तपाईले चाहिँ नुहाई धुवाई गरेर चोखो भइसके पछाडि तपाईले चाहिँ जुन यो नक्सा बनाउनुहुन्छ, यो नक्सा जुन ठाउँमा राखेर बनाउनुहुन्छ त्यो ठाउँमा चाहिँ त्यो ठाउँ सुगन्धित हुनुपर्छ, अर्थात् यसको अर्थ पर्फ्युम अनिवार्य छरेको हुनुपर्छ। किनकि यो आकर्षणको नक्सा आकर्षणको ताबिज पनि हो र आकर्षणको नक्सा तथा ताबिजमा चाहिँ तपाईले अनिवार्य रूपमा पर्फ्युम आदिको चाहिँ प्रयोग गरेको हुनुपर्छ। र यो नक्सा बनाउँदाखेरि तपाईले सेतो पेपरमा कालो मसीले बनाउनु पर्ने हुन्छ र तपाईले यो लेख्दाखेरि चाहिँ जुन ठाउँमा चाहिँ बसेर तपाईँ लेख्नुहुन्छ नि त्यो स्थानमा चाहिँ तपाईले पर्फ्युम छरेको हुनुपर्यो। तपाईँ त्यो स्थानमा बसेर आफ्नो दाहिनेपट्टि तिघ्रामा राखेर तपाईको मुख चाहिँ उत्तरपट्टि दिशामा फर्काएर तपाईले यो नक्सा बनाउनुपर्छ। यो नक्सा बनाइसके पछाडि चाहिँ तपाईले यो नक्सा बनाइसके पछाडि चाहिँ तपाईले जब यो नक्सा तपाईले तयार गर्नुहुन्छ त्यस पछाडि चाहिँ तपाईले माटोको चाहिँ एउटा माटो, अलिकति माटो ल्याउने, त्यो माटोलाई चाहिँ पानी हालेर मुछ्ने र त्यसलाई चाहिँ डल्लो बनाउनुपर्छ, माटोको डल्लो बनाउनुपर्छ र त्यो माटोको डल्लोभित्र यो तपाईले तयार गरेको नक्सालाई चाहिँ राखेर अगेनामा पोल्नुपर्छ। र यो तपाईले त्यति बेलासम्म पोल्नुपर्छ जति बेलासम्म त्यो माटो जुन हुन्छ नि त्यो माटो पाक्दैन, हैन। तपाईले चाहिँ नि जति बेलासम्म माटो पाक्दैन त्यति बेलासम्म चाहिँ यो पोल्नुपर्ने हुन्छ। यदि तपाईले माटो पाकेको तपाईले थाहा पाउनुहुन्न यदि भने पनि तपाईले जुन माटोको डल्लो बनाएर त्यो भित्र यो नक्सा हालेर अगेनामा पोल्नुहुन्छ नि, त्यो पोलेको चाहिँ तपाईले पानी हालेर मुछ्दाखेरि चिसो हुन्छ, हैन। त्यो आगोमा हालेपछि चाहिँ तपाईको अनिवार्य चाहिँ त्यो पानी सुकेको हुनुपर्छ र त्यस पछाडि चाहिँ तपाईले निकालेर बाहिर फाल्नु पर्दैन, त्यो 3-4 दिन त्यहीँ छोडिदिने र पछि चाहिँ तपाईको बाहिर निकालेर फालिदिन मन लागे बाहिर निकालेर फाल्न सक्नुहुन्छ, नभए तपाईले यसलाई अगेनामा नै छोड्नुपर्ने हुन्छ। तर नक्सा भर्नका लागि चाहिँ तपाईले विशेष कुराको चाहिँ ख्याल गर्नुपर्छ। अब तपाईले नक्सा भर्नका लागि चाहिँ यहाँनिर म तपाईलाई अलिक नजिकबाटै देखाउन चाहन्छु। नक्सा भर्नका लागि तपाईले बनाउनु पर्ने नक्सा यो नक्सा हो, हैन, तर भर्नुपर्छ यो विधि अनुसार भर्नुपर्छ। जस्तो पहिला तपाईले यहाँनिर 1 नम्बर लेखेको ठाउँमा जति अङ्क छ त्यति अङ्क जे चिज छ त्यो चिज यहाँनिर लेख्नुपर्छ। त्यस पछाडि 2 नम्बर लेखेको ठाउँ भर्नुपर्छ, त्यसपछि 3, त्यसपछि 4, त्यसपछि चाहिँ क्रमशः चाहिँ तपाईले क्रम वाइज भर्नुपर्ने हुन्छ। तपाईले यहाँबाट चाहिँ सुरु गर्नुभयो, एकैचोटि चाहिँ यहाँ जे छ नक्सा त्यो नक्सा तयार गरेर चाहिँ तपाईले नक्सा बनाउनु भयो यदि भने यो नक्साले काम गर्दैन। तर यो नक्सा बनाइसके पछाडि चाहिँ तपाईले यदि तपाईँ महिला हुनुहुन्छ र तपाईले आफ्नो पतिका लागि बनाउँदै हुनुहुन्छ भने पहिला चाहिँ तपाईले आफ्नो पतिको नाम लेख्ने, त्यस पछाडि चाहिँ तपाईँले पतिको आमाको नाम लेख्नुपर्छ, त्यस पछाडि चाहिँ तपाईँले पतिको बाबाको नाम लेख्नुपर्छ। त्यसै गरी यदि यही नक्सा कुनै पुरुषले बनाउँदै हुनुहुन्छ यदि भने पहिला चाहिँ आफ्नो पत्नीको नाम लेख्ने, पत्नीको आमाको नाम लेख्ने, त्यसपछि पत्नीको बाबाको नाम लेख्नुपर्छ। र तपाईँले यो नक्सा लेखिसके पछाडि यो नक्सालाई च्यात्ने, यो हेरेर यो नक्सा भर्ने, योलाई तपाईँले च्यात्ने, यो च्यातेर माटोमा चाहिँ जुन मैले अगाडि बताएको जस्तै माटोमा चाहिँ अलिकति पानी हालेर तपाईँले चाहिँ त्यसलाई चाहिँ डल्लो बनाउनुहुन्छ र त्यो भित्र चाहिँ तपाईँले यो नक्सालाई हालेर तपाईँले अगेनामा पोल्नुपर्ने हुन्छ। यो फेरि तपाईँले गर्नुपर्ने अगेनामा लगेर चाहिँ हाल्नुपर्ने हुन्छ, तपाईँले अन्यत्र हालेर अन्यत्र पोलेर चाहिँ हुँदैन। र तपाईँले यो विधि एकपटक प्रयोग गरिसके पछाडि तपाईँलाई यसले हप्ता दिनभित्रमा प्रभाव देखाउँछ। तपाईँको परिवारमा अनावश्यक रूपमा कलह क्लेश आदि चाहिँ सिर्जना भइराखेको छ, तपाईँको श्रीमान श्रीमती बीच झैझगडाको वातावरण छ यदि भने यो नक्साको प्रयोगले चाहिँ त्यसलाई कम गर्न सहयोग गर्छ र तपाईँहरूको दाम्पत्य जीवन सुमधुर बनाउन सहयोग गर्छ। तर कतिपयको केसमा चाहिँ तपाईँले एकैचोटि लेख्दा कतिपयको केसमा चाहिँ काम नगरेको पनि पाइएको छ र कतिपयकोमा चाहिँ काम गरेको छ। यदि तपाईँकोमा एकपटक लेखेपछि तपाईँले हप्ता दिनभित्र चाहिँ तपाईँले यसको प्रभाव देख्न सक्नु भएन यदि भने यो नक्सा चाहिँ नियमित रूपमा चाहिँ तपाईँले 3 दिन लगातार एउटै प्रक्रियाद्वारा लेखेर चाहिँ अगेनामा हाल्नुपर्ने हुन्छ। र तपाईँको त्यति बेला चाहिँ तपाईँले कागजमा लेख्नु पर्दैन। यदि तपाईँको यो प्रयोग गरेको हप्ता दिनभित्र तपाईँको दाम्पत्य जीवनमा सुधार आएन, तपाईँको चाहिँ नि जीवनसाथीसँगको सम्बन्ध सुमधुर भएन यदि भने, हैन, अधिकतरको त भएको पाइएको छ, तर चाहिँ तपाईँको कोही कतिको चाहिँ नभएको पाइएको छ। उहाँहरूले चाहिँ मैले प्रयोग गराउँदाखेरि कतिपयको चाहिँ भएको जानकारी दिनुभएको छ भने कतिपयले चाहिँ नभएको, एकैपटकमा नभएको पनि जानकारी दिनुभयो। जसको चाहिँ एकैपटक भएन नि उहाँहरूले चाहिँ यसलाई पछि चाहिँ 3 पटक लगातार गर्नुपर्छ र त्यति बेला कागजमा लेख्नुहुन्न, तपाईँले चाहिँ जुन माटोको चाहिँ डल्लो बनाउनुहुन्छ त्यसमै चाहिँ तपाईँले यो नक्सा लेख्नुपर्छ। यो नक्सा चाहिँ तपाईँले कोही कुनै चाहिँ नि काठको छेस्काद्वारा त्यो माटोको डल्लो बनाउने पहिला, हैन, अनि त्यो चाहिँ डल्लोमा चाहिँ तपाईँले यो नक्सा भर्नुपर्छ। नक्सा भर्दा यसलाई हेर्दै यो भर्नुपर्छ र यहाँ चाहिँ जसरी तपाईँले चाहिँ नाम लेख्नुहुन्छ त्यसरी नै लेखेर त्यो नक्सा चाहिँ तपाईँले आगोमा हालेर पोलिदिए पछाडि तपाईँको दाम्पत्य जीवन सुमधुर अवश्य पनि हुन्छ। पक्कै पनि आदरणीय दर्शकवृन्द, तपाईँको लागि यो सामग्री लाभप्रद साबित हुनेछ भन्ने कुराको आशा लिँदै आजको यो बसाइबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्, हस्त नमस्कार।